जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि नामक ग्रन्थमा दिएका मुहूर्तसँग सम्बन्धित विभिन्न कुराहरू हामीले हेरिरहेका छौँ। त्यही क्रममा हामी आज गृह प्रवेश प्रकरणम भन्ने अध्यायमा प्रवेश गरेका छौँ, जो यस ग्रन्थको अन्तिम अध्याय हो। हामीले योभन्दा अगाडिको अध्यायमा वास्तु प्रकरणम भन्ने थियो, जहाँ कुन समयमा गृहारम्भ गर्ने, कस्तो ठाउँमा बनाउने, कस्तो नाउँ गरेको ठाउँमा गएर बनाउने लगायत विभिन्न कुराहरू हामीले योभन्दा अगाडिको अध्यायमा प्रवेश गरेर त्यहाँ अध्ययन गरेका थियौँ भने आज हामी गृह प्रवेश प्रकरण, घर बनाइसकेपछि त्यहाँ गृह प्रवेश गर्दाखेरि विचार गर्नुपर्ने कुराहरू के के हुन्छन्, कस्तो कस्तो कुराहरू त्यसमा गृह प्रवेश प्रकरणमा दिएका छन् भन्ने कुराहरू हामी अब यस अध्यायमा हेर्नेछौँ। यस प्रकरणमा गृह प्रवेशको विचार गरिन्छ। नयाँ घरमा जब पहिलो पटक प्रवेश गरिन्छ त्यही गृह प्रवेशलाई यहाँ प्रधान बुझ्नु पर्दछ। तर मुहूर्त र यात्रा निवृत्ति पछिको प्रवेश र पुरानो गृह प्रवेश र यात्रा वा तीर्थाटनबाट फर्केपछि सपूर्व प्रवेश पनि पुरानो गृह प्रवेशलाई द्वन्द्व प्रवेश भन्दछन्। यस विषयमा एउटा श्लोक हेर्नुहोस् भनेर भनेको छ। हामी त्योभन्दा तल अब अपूर्व र सपूर्व प्रवेशको मुहूर्तको बारेमा कुरा गरौँ। माथिनिर हामीले भनेका कुराहरू पनि यसमै अब हामीलाई आउँछन्। उत्तरायण, ज्येष्ठा, मघा, फाल्गुन र वैशाख महिनामा घरको द्वाराभिमुख नक्षत्रहरूमा तथा ध्रुव र मृदु संज्ञक नक्षत्रहरूमा कर्ताको जन्म राशि एवं जन्म लग्नबाट उपचय भाव भनेको 3, 6, 10, 11 राशि हुने तथा स्थिर राशि भनेको 2, 5, 8, 11 भएको लग्नमा राजा यात्राबाट फर्केपछि घरमा प्रवेश तथा नयाँ बनाएको घरमा प्रवेश शुभ मानिएको छ। गृह प्रवेशमा उत्तरा 3 भनेको उत्तर फाल्गुनी, उत्तर भाद्रपद र उत्तर साडा, अनि रोहिणी, मृगशिरा, चित्रा, अनुराधा र रेवती यी नक्षत्र विहित छन्। तिनमा जुन दिशामा जुन नक्षत्र पर्दछन् त्यही दिशामा द्वार भएको गृहमा त्यही नक्षत्रमा प्रवेश उत्तम मानिन्छ। त्यस नक्षत्रको शुद्धि चाहिँ हामीले अगाडि जुन हामीले योभन्दा अगाडि वास्तु प्रकरणमा पढेका थियौँ त्यो यसमा लागु हुन्छ। अनि त्यो नक्षत्रहरूलाई पनि हेरेर हामीले ती समयमा गृहारम्भ गर्नुपर्दछ। त्यसपछि अर्को आयो धेरै समयभन्दा अगाडि बनिसकेको घरमा प्रवेश गर्ने विशेषता भनेर भन्ने होइन। जस्तै नयाँ घरमा फेरि पहिलो पटक प्रवेश गर्नु र चाहिँ त्यही पुरानै घरमा चाहिँ प्रवेश गर्ने कुराहरू यसमा फरक के के छन्, हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू दियो। धेरै दिन पहिले बनेको पुरानो घरमा तथा अग्निको भयले, वृष्टि भयले, राजदण्ड कारण परेर वा रोगादिको भयले नयाँ घरमा पनि मार्गशीर्ष, कार्तिक र श्रावण महिनामा पनि प्रवेश शुभ मानिएको छ। त्यसमा शतभिषा, पुष्य, स्वाति र धनिष्ठा यी नक्षत्र पनि शुभ मानिन्छन्। अनि त्यस्तो परिस्थितिमा गुरु शुक्रको अस्त आदि विचार गर्नु पर्ने खाँचो पर्दैन। जस्तै हामीले नयाँ गृहमा प्रवेश गर्दाखेरि चाहिँ गुरु अस्त भएको बेलामा, शुक्र अस्त भएको बेलामा चाहिँ गृह प्रवेश नगर्नु, त्यसपछि गर्नु भन्ने कुराहरू हुन्छ। तर अगाडि बनिसकेको घरमा चाहिँ पुनः फेरि प्रवेश गर्दाखेरि गुरु र शुक्रको अस्त परेमा पनि त्यस्तो केही फरक पर्ने रहेनछ। सपूर्व प्रवेश र जीर्ण गृह प्रवेशमा अस्तादि समय शुद्धिको आवश्यकता पर्दैन। यहाँ अलि नबुझेको रहेछ है, पर्दैन। तर वास्तु पूजा आदि नवीन गृह प्रवेश जस्तै गर्नुपर्दछ भनेर भने। जस्तै अब त्यहाँ चाहिँ गुरु शुक्र अस्तको केही पनि फरक पर्दैन, तर नयाँ घरमा होस् या पुरानो घरमा होस् त्यहाँमा प्रवेश गर्दाखेरि चाहिँ गृह प्रवेश गर्नको लागि वास्तु पूजन गर्नै पर्दछ भन्ने कुराहरू भयो।
अब गृह प्रवेशको पूर्व कर्तव्य भनेको गृह प्रवेश गर्नुभन्दा अगाडिको हाम्रो कर्तव्य के हुन्छ त भन्ने कुराहरू है त। गृह प्रवेशभन्दा पहिला मृदु, ध्रुव, क्षिप्र, चर सङ्गिक नक्षत्र र मूल नक्षत्रमा वास्तु पूजन र भूत बलि अवश्य गर्नु। त्यसपछि जुन लग्नबाट 9, 5, 1, 4, 9, 10, 11, 2, 3 यिनी स्थानमा शुभ ग्रह रहून् अनि पछि 3, 6 र 11 स्थानमा पाप ग्रह हुन् अनि 4 र 8 स्थान शुद्ध अर्थात् ग्रहरहित होस् र जुन लग्न जन्म राशि जन्म लग्नबाट आठौँ नपरोस् त्यस्तो बेलामा है। जस्तै अब यहाँ चाहिँ हामीले यति बुझ्यौँ कि 3, 6, 11 स्थानमा पाप ग्रह हुनु पर्यो, 4 र 8 स्थानमा कुनै पनि ग्रह नहुन् र बाँकी अरू स्थानमा चाहिँ शुभ ग्रहहरू हुन् भन्ने कुराहरू हुन्छ। अनि जुन व्यक्ति जस्तै तपाईँको जुन राशि छ, जुन लग्न छ, त्योबाट चाहिँ आठौँ राशि जुन पर्छ त्यो परेको बेलामा यदि त्यही दिनमा त्यो राशि परेको छ भने या भनौँ लग्न हरेक दुई दुई घन्टामा चेन्ज हुन्छ। मानौँ तपाईँको मेष लग्न हो अनि तपाईँको अष्टम भावमा के छ, वृश्चिक राशि छ। अब जुन दिन तपाईँले गृहारम्भ गर्नुभएको छ त्यो दिनमा चाहिँ वृश्चिक राशिको लग्न परेको बेला नगर्नु, अरू समयमा गर्नु। अब त्यस्तो लग्नमा रविबार भनेको आइतबार, मङ्गलबार अनि रिक्ता तिथि भनेको चतुर्थी, चतुर्दशी, नवमी, यी तिथि। चर लग्न भनेको 1, 4, 7, 10 मेष, कर्कट, तुला र मकर यी लग्न अनि औँसी र चैत्र महिना यिनलाई छाडेर बाँकी अन्य तिथिमा बारमा गर्नु। त्यसपछि जब यजमानको भुकुट शुद्ध रहोस् तब जलपूर्ण कलश र ब्राह्मण वर्गलाई अघि लगाएर घरमा प्रवेश गरे मङ्गलमय हुन्छ है। अब त्यहाँ चाहिँ माथि दिएको दिन अनि तिथि बारहरूलाई त्यागेर सही समयमा सही मुहुर्तमा गर्ने र गर्दाखेरि चाहिँ जलपूर्ण कलश र ब्राह्मण वर्गलाई अघि लगाएर घरमा प्रवेश गरे मङ्गलमय हुन्छ भन्ने कुराहरू भयो। वास्तु पूजनको नियममा श्री वशिष्ठ संहितामा यस्तो पाइन्छ, घरको माझमा एक हात चाक्लो र अग्लो वेदीमा चामल बिछ्याएर चार पाटे 81 कोष्ठ तिलले बनाउनु र ती कोठाहरूमा निम्नलिखित देवताहरूको स्थापना गरेर पञ्चोपचार वा षोडशोपचारले विधिपूर्वक पूजा गर्नु भनेर तलको श्लोक पनि हामीलाई दिएको छ। र यहाँ चाहिँ यो यसरी यसरी यहाँ कुन कुन ठाउँमा कुन देवतालाई राख्ने भन्ने कुराहरू यसमा हुन्छ। जस्तै चाहिँ एकमा अग्नि अनि चाहिँ पर्जन्य, जयन्त गरेर यसरी चाहिँ देवताहरू स्थापना गरेर पूजा गर्नु। त्यसपछि अब गृह प्रवेशको लग्नमा वाम रवि विचार भनेर भन्यो। यदि लग्नबाट अष्टमादि 5 राशिहरूमा अर्थात् 8, 9, 10, 11, 12 भावहरूमा सूर्य भए पूर्वमुखको घरमा 5, 6, 7, 8, 9 भावहरूमा सूर्य छन् भने दक्षिणमुखको घरमा 2, 3, 4, 5, 6 भावहरूमा पश्चिममुखको घरमा अनि 11, 12, 1, 2, 3 भावहरूमा भए उत्तरमुखको घरमा प्रवेश गर्न वाम रवि पर्दछ। त्यो गृह प्रवेशमा शुभ फलदाता र उत्तम मानिएको छ। यदि पूर्वमुखको घर छ भने पूर्णा भनेको पञ्चमी, दशमी र पूर्णिमा तिथिमा, दक्षिणमुखको घर छ भने नन्दा भनेको चाहिँ प्रतिपदा, षष्ठी र एकादशीमा, अनि पश्चिममुखको घर भए भद्रा यानि कि द्वितीया, सप्तमी र द्वादशी तिथिमा र उत्तरमुखको घरमा जया भनेको तृतीया, अष्टमी र त्रयोदशी तिथिमा गृह प्रवेश शुभ मानिएको छ। यहाँ चाहिँ माथि दिएको कुरालाई फेरि पनि तल हाम्रो टेबलमा दिएको छ, यो चाहिँ हामीले हेर्न सक्छौँ। अब गृह प्रवेशमा कुम्भचक्र भनेर भन्यो। गृह प्रवेशको अवसरमा सूर्यको नक्षत्रबाट कुम्भचक्रको विचार गरेर उत्तम हुनेछ। त्यस क्रममा सूर्यको नक्षत्रबाट एक नक्षत्र कुम्भको मुखमा रहन्छ, त्यसमा प्रवेश गर्नाले चाहिँ अग्नि भए रहनेछ। त्यसपछि पूर्वका 4 नक्षत्रहरूमा उद्भासन अर्थात् पलायन सम्भव छ अनि पश्चिमका 4 नक्षत्रमा लक्ष्मी प्राप्ति अनि उत्तरका 4 नक्षत्रमा कलह झगडा बढ्नेछ अनि भित्रतिरका 4 नक्षत्रमा सर्वनाश हुन सक्छ अनि तलका 3 नक्षत्रमा स्थिरता बन्नेछ। त्यसपछिका कण्ठका 3 नक्षत्रमा दीर्घ स्थिरता यस्तो सम्भव छ। भनेको तात्पर्य के हो भने सूर्यको नक्षत्रबाट पहिले 5 नक्षत्र अशुभ, त्यसपछिको 8 नक्षत्र शुभ अनि 6 नक्षत्र अशुभ हुनेछन् भनेर माथि दिएको कुरालाई फेरि तल दिएको छ। जस्तै सूर्य चाहिँ जुन नक्षत्रमा छन् त्यसपछिका चन्द्रमाले पार गर्ने बेला हरेक दिन भोग गर्छन्। अब त्यो भोग गरेको बेला चाहिँ कतिौँ नक्षत्रमा पर्छ। जस्तै मानौ तपाईँको सूर्य चाहिँ अश्विनीमा छन् हैन, अब त्यसपछि चाहिँ के हो भन्दाखेरि सूर्यको नक्षत्रबाट 5 नक्षत्रसम्म चाहिँ त्यसलाई राम्रो माने होइन भन्दाखेरि चाहिँ अश्विनी, भरणी, कृत्तिका, रोहिणी, मृगशिरा। मृगशिरा यो 5 दिनसम्म 5 नक्षत्रसम्म चाहिँ राम्रो भएन। त्यसपछिका बाँकी अरू 8 नक्षत्र शुभ हुन्छन् भन्ने कुराहरू दियो। अब गृह प्रवेश पछिको कर्तव्य भनेर चाहिँ यहाँनिर अन्तिममा दिएको छ। यस प्रकार उत्तम लग्नमा चदुवा, फुलमाला र वेदपाठ आदि माङ्गलिक वस्तुहरूले अलङ्कृत नवीन घरमा राजा प्रवेश गरे हैन। राजा भनेको हामी एउटा व्यक्तिलाई पनि भन्छ है। राजा प्रवेश गरेर भूमि, अन्न, वस्त्र, सुवर्ण आदि सामग्रीहरूले शिल्पज्ञ, ज्योतिषी, आचार्य, पुरोहित र वास्तुकलाकार तथा नगरवासीहरूको सत्कार गरून्। यहाँ राजा उपलक्षण मात्र हो, सकेसम्म सबैले नै गर्नुपर्दछ भनेर यहाँ चाहिँ इति गृह प्रवेश प्रकरणम भनेर यहाँसँग सकियो। यस प्रसङ्गवश ग्रहहरूको वैदिक र तान्त्रिक मन्त्र र तथा उनको दान द्रव्यहरूको यहाँ विवरण गरिन्छ भनेर सूर्यको वैदिक मन्त्र दियो, चन्द्रमाको दियो, मङ्गलको दियो, बुधको दियो, बृहस्पतिको दियो, शुक्रको दियो, शनिको, राहुको, केतुको, अनि कसरी कसरी दान गर्ने, के के सामान चाहिन्छन्, जप सङ्ख्या कति हुन्छ भन्ने कुरा दियो। यो चाहिँ हजुरलाई आवश्यक पर्छ भने यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। तान्त्रिक मन्त्र पनि दिएको छ। त्यसपछि अब यो ग्रन्थ पनि यहीँनिर सकिन्छ। मलाई पनि आज खुसी लाग्यो, आज यो किताब यहीँ सकिन्छ है। कहीँ कतै तपाईँले नबुझेको कुरा छ भने तपाईँ हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अहिले भने यो मुहूर्त चिन्तामणि अबदेखि भोलि यो किताब मलाई हेर्न पाउने भएन, अब कुन किताब हेर्ने तपाईँले मलाई यसो कमेन्ट गर्नु होला। तपाईँलाई कुन किताब पढ्न मन लाग्छ, कुन किताब हेर्न मन लाग्छ, त्यो किताबलाई हामी व्याख्या गर्नेछौँ। हुन त उतातिर हामी त्रिकाल जन्म कुण्डली दर्पण नामक ग्रन्थ पनि हामी त्यहाँ हेरिरहेका छौँ। यति भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। हजुरको यात्रा सुखमय रहोस्। त्यो यात्रा पनि कहाँको यात्रा भन्दाखेरि चाहिँ धार्मिक तथा ज्योतिषीय यात्रा शुभ रहोस्। धन्यवाद। जय श्री राम।